दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज असोज 20 गते सोमबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, निरन्तर परेको वर्षाले कहाँ कहाँ के कति क्षति पुर्याए, कुन कुन सडकहरू अवरुद्ध छन्, यसबारेमा विशेष जानकारी। आजको मौसमबारे पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। इलाममा पहिरोमा ज्यान गुमाउनेको संख्या 40 पुग्यो, पहिचान सबैको खुल्यो। बाढी पहिरोका कारण 15वटा जलविद्युत आयोजनाको उत्पादन पूर्ण रूपमा बन्द। सुनसरीमा बाढीले हजारौं घर डुबानमा, अधिकांश मानिसहरू अस्थायी रूपमा सुरक्षित स्थानमा सारियो। कोशी ब्यारेजमा पानीको बहाव नाग्यो। 5,30,095 क्युसेक खतराको तह पार गरिसकेपछि सुनसरीका बासिन्दाहरूलाई सतर्कता अपनाउन आग्रह। भारतको बिहार जलमग्न, करिब 5,000 घर डुबानमा। प्रधानमन्त्री बिना 3 घण्टा चलेको बालुवाटार बैठक, जहाँबाट स्पष्ट छुट्टिए जेनजीका नायकीहरू। विपद जोखिम नरहेका जिल्लामा सेवा सुचारू गर्न गृह मन्त्रालयको निर्देशन। भाडाको घरमा बस्न थाले काङ्ग्रेस सभापति शेरबहादुर देउबा, तर अझै देखिन थालेनन्, सार्वजनिक किन भएनन्? योपालि खास कहाँ चुक्यो नेपाली सेना? भदौ 24 गते राति 10 बजेपछि परिस्थिति पूर्ण रूपमा नियन्त्रण बाहिर गएको खुलासा। किन ब्याग भए बालेन शाह? जेनजी आन्दोलनमा उत्रिए पनि नेतृत्वको पहिचान भएको थिएन। यस्तो छ पछिल्लो अपडेट। वर्षा रोके पनि सडक क्षति र पहिरोको जोखिम कायम रहेको गृह मन्त्रालयको भनाई। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गर्यो यस्तो घोषणा। ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखक लगायतका नेताहरूको अब जेल यात्रा सुरु। नेपालको क्षतिबारे दुःख व्यक्त गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने, जुनसुकै सहयोग गर्न हामी तयार छौँ। भाडाको निवासमा सरेका देउबाले किन सार्वजनिक अभिव्यक्ति दिन सकेनन्? ज्योतिषको गलत सूचनाले लाङटाङ ट्रेनिङमा गएको भन्ने कुरा छ कुलमान घिसिङको भनाई। अविरल वर्षापछि झ्याप झ्याप बच्ची जाने विषयमा के भन्छन् त कुलमान घिसिङ? बाढी पहिरो सहितका विपदमा परेर मृत्यु हुनेको संख्या अहिलेसम्म 62 पुग्यो। कुलमान घिसिङको यस्तो घोषणा। दुर्गा प्रसाई बालेन शाहबारे महत्त्वपूर्ण अपडेट आजको समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अब त सच्यालान् पुराना दल कि बुढा नेताकै कब्जामा हुन्छ पार्टी। भ्रष्टाचार अन्त्य, सुशासन र उत्तरदायी सरकारको माग गर्दै जेनजी पुस्ताले सुरु गरेको आन्दोलनले 2 दिनमै देशमा ठूलो राजनीतिक उथलपुथल ल्यायो। भदौ 23 र 24 गते भएको आन्दोलनमा 72 भन्दा बढी नागरिकले ज्यान गुमाए। सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति कार्यालय, विशेष अदालत, उच्च अदालत, जिल्ला अदालत, प्रहरी कार्यालय, सरकारी कार्यालय र सवारी साधन केही पनि बचेनन्। 2 दिनसम्म चलेको आन्दोलन हिंसा, आगजनी र बर्बरतामा परिणत बन्यो। मुख्य गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रका शीर्ष नेता निशानामा परे। राप्रपा, रासपा सहितका साना दलका नेता उनीहरूका कार्यालय र निवास निशानामा पारिएन। तर परम्परागत दलका कार्यालय, निवास, डेरा, सवारी साधन एउटै बाँकी राखिएन। काङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेत्री आर्जु राणा देउबा माथि त उनको बुढा नीलकण्ठ स्थित निवासमै पुगेर हातपात नै गरियो। भिडबाट मुस्किलले बचाएर हेलिकप्टर मार्फत उद्धार गरेर ज्यान जोगाइयो। ज्यान जोगाउन प्रमुख दलका शीर्ष दोस्रो र तेस्रो तहका नेता समेत लुकेर बस्न बाध्य भए। दशकौंदेखि आफू अनुकूल शक्ति संकेत केन्द्र गर्दै आएका नेताहरूले फरक मतलाई बेवास्ता गर्दै आएका थिए। उनीहरू आफ्ना निकटस्थहरूलाई मात्र अवसर दिँदै आलोचना र आत्मसमीक्षालाई चुलोमा हाल्दै आएका थिए। फरक मत राख्ने नेताहरू लोभ, पद वा सुविधा प्राप्तिको आशामा मौन बस्दा देउबा ओली प्रचण्डकै वरिपरि सत्ताको चक्र दशकौंसम्म घुमिरह्यो। नेतृत्व हस्तान्तरणको स्वाभाविक प्रक्रिया बन्द रहँदा राजनीतिमा चासो कम भएका जेनजीहरूबाटै विद्रोह सुरु भयो। वर्षौं सत्ताको शिखरमा बसेका नेताहरू केही घण्टामै सत्ता र शक्ति छाड्न बाध्य भए। जेनजी आन्दोलनपछि भने परम्परागत दलभित्र नेतृत्व परिवर्तनको बहस तीव्र बनेको छ। अहिले काङ्ग्रेस, एमाले र माओवादीका पहिलो र दोस्रो तहका नेताहरूलाई सक्रिय राजनीतिबाट बिदा लिन दबाव बढ्दो छ। काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विगतको राजनीतिमा आत्मआलोचना गर्दै पुनः सुधार सहित उठ्ने घोषणा गरिसकेका छन्। खरानीमा परिणत पार्टी कार्यालय र सिंहदरबारको खण्डहर देखाउँदै सुधारको प्रतिज्ञा गरिरहेका छन्। सभापति देउबा आक्रमणपछि उपचाररत भएकाले नेताहरूको स्पष्ट रूपमा नेतृत्व विरुद्ध उभिन सकिरहेका छैनन्। तर अब पुरानो ढर्राले काङ्ग्रेस नचल्ने भन्ने उनीहरूको भनाई स्पष्ट रूपमा आउन थालेको छ। नेकपा एमालेमा पनि अध्यक्ष केपी शर्मा ओलीलाई ओलीलाई विदाई गर्नुपर्ने पनि तीव्र रूपमा आवाज उठिरहेको छ। उपाध्यक्ष युवराज गेवाली, सुरेन्द्र पाण्डे लगायतका नेताहरूले भदौ 24 गते नै अध्यक्ष ओलीको राजीनामा मागेका थिए। केन्द्रीय सदस्य नेता कार्यकर्ता सम्मले खुलेर अध्यक्ष ओलीले राजीनामा दिनुपर्ने मत प्रकट गरिरहेका छन्। एमाले सचिव योगेश भट्टराई, गोकुल बास्कोटा र महेश बस्नेतले पनि वास्तविक जेन्जीको मागमा हातेमालो गर्दै ध्वंस मचाउनेहरूमाथि आक्रोश पोखिरहेका छन्। आफ्नै लागि 70 वर्षको उमेर हद र दुई कार्यकालको व्यवस्थालाई ओलीले विधान संशोधन मार्फत अनुकूल बनाएका थिए। तर ओलीले यो आकांक्षा राखेको दुई दिनमै प्रधानमन्त्री पद छाड्नु परेको थियो। साथै पार्टी नेतृत्व पनि छाड्न दबाव परेको छ। सचिव योगेश भट्टराईले यति ठूलो उथलपुथल भएपछि नेतृत्व र संगठन नबदली नेकपा एमाले पार नपाउने बताइसकेका छन्। कुनै समय ओलीको विश्वासपात्र नेता गोकुल बास्कोटाले समेत नेतृत्व बदल्नुपर्ने मत राखेका छन्। बास्कोटाले सामाजिक सञ्जालमा लेखेका छन्, अरू क्षति रोक्न जे भो भो होइन, किन भो, कसरी भो र अब के कसरी अगाडि बढ्ने, कहिले गर्ने, छिटो त सुविचारित निर्णय गरी पार्टीलाई पुनर्गठन गरौँ। अप्रिय लाग्ला तर सत्य नै यही हो। दल बिना गणतन्त्र बच्दैन, गणतन्त्र बिना समाज, समय, परिवेश, प्रकृति, प्रक्रिया र समाज विज्ञानका नियमले नेतृत्व बदल्छ, सबै तयार हुनैपर्छ। अर्का युवा नेता महेश बस्नेतले जेनजीको परिवर्तनका मागप्रति एकताबद्ध जनाएका छन्, तर अनियन्त्रित भिडले राष्ट्र र पार्टीमा सम्पत्ति जलाएको प्रति आक्रामक बनिरहेका छन्। उनले पनि खुलेर अब पार्टी नेतृत्व परिवर्तन अपरिहार्य भनेको देख्न सकिन्छ। नेकपा एमालेमा केही नेताले आवाज उठाए पनि महासचिव शङ्कर पोखरेलले नेतृत्वको आलोचना गर्न नगर्न निर्देशन नै जारी गरेका छन्। यता माओवादीमा उपमहासचिव जनार्दन शर्माले नेतृत्व परिवर्तनको विषय उठाएको लामो समय भइसक्यो। जेनजीको विद्रोहपछि उनले प्रमुख तीन पार्टीका शीर्ष नेताका कारण आजको परिस्थिति निम्तिएको टिप्पणी गरेका छन्। संसद विघटन हुनु र देशमा अहिलेको स्थिति आउनुको दोष पार्टीका प्रमुख नेताले लिनुपर्ने पनि उनको भनाइ छ। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि सामाजिक सञ्जाल मार्फत काङ्ग्रेस एमालेका तेस्रो पुस्ताका नेताहरूलाई नेतृत्वको अन्धभक्तिमा नफस्न सुझाव दिएकी छन्। रासोपा छाडेको घोषणा गर्दै सामाजिक सञ्जालमा उनले लेखेकी थिइन्, काङ्ग्रेस एमाले लगायतका पार्टीका तेस्रो पुस्ताका नेताहरू पनि यो सोच्नुहोस्, आजको दिनको परिस्थिति आउन तपाईँहरूको भन्दा बढी तपाईँहरूको नेतृत्वको बेहोराले हो, त्यो किन बोकेर बस्नुहुन्छ? अहिले सही समय आएको छ, आफ्ना नेताहरूलाई पूजा गर्न बन्द गर्नुहोस्, कि हटाउनुहोस् कि हट्नुहोस्। यी प्रमुख तीन दलमा मात्रै नभई अन्य दलहरूमा समेत नेतृत्व हस्तान्तरणको कुरा उठिरहेको छ। तेस्रो तहका नेताहरू पहिलो र दोस्रो पुस्ताका नेताहरूले राजनीतिबाट बिदा लिनुपर्ने बताइरहेका छन्, तर दलका प्रमुख नेताहरूले भने अहिलेसम्म पुस्तान्तरणका बारेमा कुनै अभिव्यक्ति दिएका छैनन्। जेनजीको दुई दिनको आन्दोलनले राजनीतिक दलहरूलाई ठूलो शिक्षा दिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पत्नी आर्जु राणा देउबा भाडाको घरमा बस्न थालेका छन्। उनीहरूले महाराजगञ्जमा घर भाडामा लिएर बस्न थालेका हुन्। तर नेपाली काङ्ग्रेसले पार्टी सभापति देउबा र पूर्व राष्ट्रपति समेत रहेका राणा कहाँ बसिरहेका छन् भन्ने जानकारी भने गराएको छैन। जेनजी आन्दोलनका क्रममा बुढा नीलकण्ठ स्थित देउबा निवासमा तोडफोड र आगजनी गरेपछि उनीहरू घरबारविहीन बनेका थिए। सोही क्रममा देउबा दम्पतिमाथि समेत कुटपिट भएको थियो। सोही प्रस्ताव उनीहरूलाई शिवपुरी ब्यारकभित्र राखेर उपचार गरिएको थियो। उपचारपछि डिस्चार्ज भएका देउबा दम्पति हाल महाराजगञ्जमा घर भाडामा लिएर बस्न थालेका छन्। तर उनीहरू हालसम्म भने सार्वजनिक भएका छैनन् अथवा नेपाली काङ्ग्रेसले तत्काल सार्वजनिक गर्ने मोड बनाएको छैन, जसले गर्दा पनि यतिखेर उनीहरू कसरी बसिरहेका छन् भन्ने काङ्ग्रेसका शीर्ष नेताहरूलाई समेत थाहा छैन। साथै नेपाली राजनीतिमा चलाख र माहिर खेलाडी काङ्ग्रेस सभापति शेरबहादुर देउबा सत्ताका सवालमा भने फेरि माछो माछो भ्यागुतोको अवस्थामा पुगेका छन्। संसदकै सबैभन्दा ठूलो दल भएर पनि संसदको यो अवधिमा सभापति देउबाले सत्ताको नेतृत्व सम्हाल्न पाएनन्। 2079 सालको आम निर्वाचनले उनलाई संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको रूपमा उभ्यायो। तर पनि उनले सधैँ अन्य दलहरूलाई मात्रै सत्तामा पुर्याउन टेको मात्रै भन्दा अन्तिममा माछो माछो भ्यागुतो भन्ने नेपाली उखान जस्तै बनेका छन्। सभापति देउबाले सुरुमै प्रधानमन्त्री बन्ने चाहना बुने पनि माओवादी अध्यक्ष प्रचण्डले एमालेसँग सहकार्य गरेर काङ्ग्रेसलाई बाइपास गर्यो। त्यसपछि राष्ट्रपतिको निर्वाचन आउँदासम्म फेरि काङ्ग्रेसले माओवादीसँगै सहकार्य गर्यो। तर फेरि प्रचण्ड नेतृत्वले सरकारले 17 महिनाको कार्यकाल पूरा गर्दा फेरि एमाले र नेपाली काङ्ग्रेसले नै सत्ता सहकार्य गरे। तर यो नयाँ गठबन्धनबाट पनि सुरुका चरणमा केपी ओली नै प्रधानमन्त्री बने। आधा आधा कार्यकाल प्रधानमन्त्री बन्ने सहमतिमा देउबाले ओली पछिको कार्यकाल मात्रै सत्ता सम्हाल्ने सम्झौतालाई स्वीकार गरे। ओली नेतृत्वको सरकारले भ्रष्टाचार र सुशासनको पक्षमा कदम चाल्ने अपेक्षा राखिए पनि सो सरकार सधैँ प्रश्नले घेरिने गरेको थियो। तर ओलीमाथि नैतिक प्रश्न उठे पनि उनले सधैँ काङ्ग्रेस सभापति देउबालाई सत्ता हस्तान्तरण मिति मात्रै सुनाइरहन्थे, जुन ओलीको देउबा मनाउन रणनीति जस्तै मात्रै थियो। ओलीले आश्वासन र सत्ता हस्तान्तरणको मिति बारम्बार दोहोऱ्याइरहँदा देउबा पनि अनेकौं नैतिक दबाव सहेर बसिरहे। मुलुकको जर्जर अवस्था र चिन्ताका बीच देउबाको सत्ता नेतृत्वको प्रतीक्षा गरिरहँदा पुराना दल र सरकारमाथि प्रश्न उठाउँदै जेनजी आन्दोलनले उग्र रूप लियो। यही आन्दोलनको जगले ओली नेतृत्वको सरकार मात्रै विस्थापित भएन, संसद विघटन नै हुने अवस्था बन्यो। पुराना पार्टीहरूमाथि जाई लागेको जेनजी समूहले देउबाको प्रधानमन्त्री बन्ने सपना मात्र मेटेन। देउबामाथि आक्रमण हुँदा उनीमाथि नैतिक सङ्कट नै उब्जिएको छ। अर्कोतर्फ उनको भौतिक सम्पत्तिमाथिको आगजनी र भौतिक आक्रमणले देउबालाई अब भावी राजनीतिमाथि नै ब्रेक लाग्ने स्थिति बनेको छ। 2079 को आम निर्वाचनपछिको नतिजा जनमतपछि काङ्ग्रेस, माओवादी र नेकपा यसको तत्कालीन गठबन्धनपछि पनि देउबालाई प्रधानमन्त्री बन्ने अवसर थियो, जुन बेला प्रचण्ड, देउबा र माधवले आलो पालो सरकारको नेतृत्व गर्ने तयारी गरेका थिए। तर देउबाले यी विकल्पमा समझदारी गर्न सकेनन्। यदि देउबाले उक्त समय आफूले नै पहिलो खेपको सत्ताको नेतृत्व लिन आँट गरेको भए प्रधानमन्त्री बन्न सक्ने अवस्था थियो। तर राजनीतिक सहमतिहरू निरन्तर फेरिँदा ओली र प्रचण्ड नै प्रधानमन्त्री बने। त्यस्तै नेकपा एमालेसँगको सत्ता सहकार्यकै बेला पनि ओलीको कार्यशैलीमाथि पटक पटक प्रश्न र नैतिक सङ्कट उठ्दै गर्दा पनि देउबालाई गठबन्धन तोडेर आफ्नै नेतृत्वमा सरकार गठन गर्ने अवसर धेरै आएको थियो। फागुन 25 को राजवादी आन्दोलनका बेला सरकारले सङ्कट बेहोर्दा होस् वा गभर्नर नियुक्तिको विवादले एमाले काङ्ग्रेसको सम्बन्धमा चिसो छाउँदा नै किन नहोस्, त्यो बेला गठबन्धन त्यागेर आफ्नै नेतृत्वमा सरकार गठन गर्ने अवसरहरू प्रशस्त थिए देउबालाई। तर देउबाले त्यो विकल्प नरोज्दा आज आफै राजनीतिक जीवनबाट बिदा लिनुपर्ने अवस्था आइपुगेको छ। यहाँसम्म कि उनले जेनजी आन्दोलनको पहिलो दिन प्रहरीको गोली लागेर 19 जनाको ज्यान गइसकेपछि पनि नेकपा एमालेसँगको सत्ता सहकार्य छाडेर आफ्नो नेतृत्वमा सरकार बन्ने अवस्था थियो। यदि उक्त समयमा नै देउबाले आँट गरेको भए पनि उनी आज राजनीतिक र भौतिक रूपमै सुरक्षित रहन्थे। उनले यो विकल्पको प्रयोग गरेको भए पनि संवैधानिक बाटो उनकै पक्षमा थिए, किनकि नेकपा एमालेसँगको सहकार्य तोडिए पनि देउबालाई संविधान त संसदको सबैभन्दा ठूलो दलको हैसियतमा आफै प्रधानमन्त्री बन्ने सुविधा थियो। तर यी सबै खुला विकल्पहरूलाई प्रयोग नगर्दा आज देउबा राजनीतिक र नैतिक रूपले 0 0 0 माछो माछो भ्यागुतो बन्ने अवस्थामा पुगेका छन्। आफ्नै कुबुद्धिले आज हातमा आएको माछो समेत फेरि छाड्नुपर्ने अवस्था बनेको छ, जसले गर्दा देउबा यतिखेर घर न घाटको बनेका छन्। आगामी महाधिवेशनपछि उनको नेतृत्व सकिनेछ। ज्योतिषीले 7 पटक प्रधानमन्त्री बन्छस् भनेका देउबा अन्तत 5औं पटक प्रधानमन्त्री बनेर राजनीतिबाट विदा लिनुपर्ने अवस्था आइपुगेको छ। उनीहरू यतिखेर डेरा लिएर बसे तापनि अहिलेसम्म सार्वजनिक हुन सकेका छैनन्। नैतिक सङ्कट पनि उनीमाथि त्यत्तिकै छ, असुरक्षा पनि त्यत्तिकै छ। सम्पत्ति छानबिनमा उनका श्रीमान श्रीमती नै मुछिने भएका छन्। यो डर पनि यथावत छ। देउबाले अब कसरी मुख देखाउँछन् भन्ने चासोको विषय पनि बनेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्वी पहाडी तथा तराईका जिल्लामा लगातार भएको वर्षाका कारण कोशी ब्यारेजको पानीको बहाव उच्च भएको छ। आज सोमबार बिहान गरिएको मापन अनुसार 5,30,095 क्युसेक प्रति सेकेन्ड बहाव रहेको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिएका छन्। पानीको बहाव उच्च भएपछि कोशी ब्यारेजका 56वटै ढोका खोलिएको छ। पानीको बहाव उच्च भएपछि खतराको संकेत स्वरूप रातो बत्ती बालिएको छ, झण्डा समेत फरफराइएको छ। यसैगरी कोशी ब्यारेज वरिपरि सवारी साधन सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको छ। भारतमा जलमग्न भएको छ भने भारतको बिहारमा करिब 5000 घर डुबानमा परेका छन् भने हजारौंको संख्यामा मानिसहरू विस्थापित भएका छन्। यसबीच आज प्रमुख जिल्ला अधिकारी मिश्रको नेतृत्वमा सुरक्षाकर्मी सहित नेपाली टोली र भारतको बिहार सरकार जल संसाधन विभागको टोलीले कोशी ब्यारेजको निरीक्षण समेत गरेको छ, जसले गर्दा यतिखेर बिहार र नेपालको यता सुनसरीतर्फ पनि व्यापक रूपमा डुबान भएको छ र मानिसहरूलाई सुरक्षित अवस्थामा राख्न तयारी अवस्थामा राखिएको छ। साथै लगातारको वर्षाले सुनसरीमा बाढी पहिरोको जोखिम उच्च बनेको छ। सुनसरीमा बाढीका कारण करिब 1036 घर डुबानमा परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक युवराज खतिवड़ाले वर्षाका कारण खोला नाला बढेपछि जिल्लाका विभिन्न नगर तथा गाउँपालिका क्षेत्रका बस्तीहरूमा बाढी पसेको बताइएको छ। डुबानमा परेका अधिकांश घरहरूबाट मानिसहरू अस्थायी रूपमा सुरक्षित स्थानमा सारिएको उनले जानकारी दिए। यहाँको भोक्राहा नरसिंह गाउँपालिका 5मा करिब 300 घर, बराह क्षेत्र नगरपालिका 8मा 160 घर र इनरुवा नगरपालिका 10 को जालपापुर क्षेत्रमा 300 भन्दा बढी घर भित्र पानी पसेको छ। त्यस्तै इनरुवा 4, 8, 9 र 10, रामबोधी 6, 7 र इटहरी उपमहानगरपालिका 5 का बस्तीहरूमा पनि केही घर डुबानमा परेका छन्। प्रवक्ता खतिवड़ाका अनुसार धेरैजसो सुकुम्बासी बस्ती डुबानमा परेका छन्, तर पनि विस्थापित हुने गरी डुबान भने भएको छैन। सुरक्षा निकायले निरन्तर निगरानी गरिराखेको छ। बाढीका कारण इनरुवा 4 स्थित जानोदय आधारभूत विद्यालय र भोक्राहा स्थित कार्डियो न्युरो अस्पताल समेत प्रभावित भएका छन्। अस्पताल परिसर डुबानमा परेपछि सशस्त्र प्रहरी बलको सहयोगमा ढुङ्गा मार्फत चिकित्सकलाई अस्पतालभित्र पुर्याइएको प्रवक्ता खतिवड़ाले जानकारी दिए। बराह क्षेत्र नगरपालिका 8 स्थित दोभान खोलाले 45 वर्षीय नवराज उराललाई बगाएको छ। उनको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रभावित क्षेत्रहरूमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय तथा अन्य निकायका टोलीहरू उद्धार तथा राहत कार्यमा सक्रिय बनेका छन्। बाढीबाट प्रभावित परिवारलाई सुरक्षित स्थानमा सार्ने, राहत वितरण गर्ने र थप क्षति हुन नदिन सतर्कता अपनाउने कार्य रहेको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिएका छन्। यसबीच धरान उपमहानगरपालिका 13 स्थित धरान भेडेटार सडक खण्ड निशानेमा गैराती गएको पहिरो पन्छाएर सडक सञ्चालन भइराखेको छ। यतिखेर निकै ठुलो क्षति भइराखेको छ देशमा। यतिखेर निकै ठुलो बाढी पहिरोले देशलाई तहस नहस बनाएको छ। साथै उता भने इलाममा अविरल वर्षासँगै आएको पहिरोमा परी ज्यान गुमाउनेको संख्या 37 पुगेको छ। पछिल्लो विवरण अनुसार यसअघि बेपत्ता भएका 3 जनाको शव प्राप्त भइसके ज्यान गुमाउनेको संख्या 37 पुगेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पहिरोमा परी ज्यान गुमाउनेमा माई गोमाई गाउँपालिका 6 का 28 वर्षीय किरण थेबे, 18 वर्षीय मनमाया थेबे, 3 वर्षीय मनुषा थेबे, माई जोगमाई 82 वर्षीय बर्मलाल सोङमी, 70 वर्षीय बुद्धमाया सोङमी, 46 वर्षीय धनमङ सोङमी, 42 वर्षीय सरला सोङमी र 14 वर्षीय प्रकृति सोम्नी रहेका छन्। साथै त्यस्तै फाकफुथुम गाउँपालिका 3 का 28 वर्षीय सुरेश लिम्बू, सूर्योदय नगरपालिका 1 की 65 वर्षीय मनमाया छेत्री र 10 वर्षीय रश्मिका छेत्री, इलाम नगरपालिका 6 का 23 वर्षीय समीर देउजाली, प्रवीण गुरुङ र विराज खाप्रिन तामाङले पहिरोमा परी ज्यान गुमाएका छन्। त्यसैगरी देउमाई नगरपालिका 5 का 22 वर्षीय रोशन लिम्बू, 22 वर्षीय बेबिसा राई, 30 वर्षीय दीपक लिम्बू, 27 वर्षीय ऋषिका लिम्बू, 10 वर्षीय दिपिस्का लिम्बू, देउमाई 3 का 28 वर्षीय कृष्ण मगर र माई नगरपालिका 5 की 8 वर्षीय प्रिन्सिखा मगर को ज्यान गएको छ। त्यस्तै पहिरोमा परी माङसेमुख गाउँपालिका 1 का 57 वर्षीय कृष्णमाया लिम्बू, 50 वर्षीय माया लिम्बू, सन्दकपुर गाउँपालिका 1 का 43 वर्षीय भीमबहादुर राई, 66 वर्षीय हरिमाया राई, 47 वर्षीय देवी राई, 54 वर्षीय शेखर राई, 74 वर्षीय शारदा सेडाई र 48 वर्षीय तारादेवी राईको ज्यान गएको छ। पहिरोमा विभिन्न कामले इलाम आएका विभिन्न बाहिरका नागरिकले समेत ज्यान गुमाएका छन्। यसरी ज्यान गुमाउनेमा झापाको अर्जुनधारा नगरपालिका 6 की 32 वर्षीय अनु तामाङ र 3 वर्षीय आवास अनुदार पास्तरको मृत्यु भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। विपद जोखिम नभएका जिल्लामा नियमित सेवा सुरु गर्न गृह मन्त्रालयले निर्देशन दिएको छ। हिजो आइतबार एक सूचना जारी गर्दै मन्त्रालयले बाढी पहिरोबाट प्रभावित नभएका जिल्लामा नियमित कामकाज सुरु गर्न निर्देशन दिएको हो। प्रमुख जिल्ला अधिकारी सिडिओलाई पठाएको उक्त पत्र अनुसार विपद जोखिम नहुने जिल्लाहरूमा असोज 20 गते यानि कि आज सोमबारदेखि नियमित सेवा सुरु हुने बताइएको छ। तर विपद जोखिम रहेका जिल्लाहरूमा भने सार्वजनिक बिदा लागू रहनेछ। यद्यपि जिल्लामा विपद जोखिमको अवस्था हेरेर प्रमुख जिल्ला अधिकारीले काम गर्ने नगर्ने बारे निर्णय गर्नेछन्। विपद जोखिम रहेका जिल्लाहरूमा भने बिदा लागू हुनेछ। भारी वर्षाका कारण उच्च जोखिमको पूर्वानुमानपछि सरकारले असोज 19 र 20 गतेका लागि सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। जेनजी आन्दोलनपछि भएको विध्वंसले राज्यको संरचना नै हल्लाएको छ। नेपाली सेनाको मुख्यालय जङ्गी अड्डाको आडीमा रहेका सर्वोच्च अदालत, स्वास्थ्य मन्त्रालय र सिंहदरबार जस्ता संवैधानिक संस्थाहरू खरानी हुँदा पनि नेपाली सेनाले टुलु टुलु हेरेर बस्यो भन्ने प्रश्न अहिले सर्वत्र उठिरहेको छ। आफ्नै परमाधिपति अर्थात् राष्ट्रपतिको कार्यालय समेत सेनाले जोगाउन सकेन। यो प्रश्न केवल भावनाको विषय होइन, संस्थागत जिम्मेवारी र प्रक्रियाको पनि गम्भीर प्रश्न हो। पहिलो नजरमा सेनाले निष्क्रियता अस्वाभाविक लाग्छ। आखिर जङ्गी अड्डाको छेउमा रहेका राष्ट्रिय धरोहरहरू जलेका थिए। त्यस्तै सेनालाई नै सुरक्षाको जिम्मा दिएका सिंहदरबार र शीतल निवास पनि सेनाले जल्न दिएको देखिन्छ। आज प्रत्येक नेपालीको मनमा गढेको प्रश्न यही हो कि यति ठूलो विध्वंसमा राष्ट्रिय सेना किन मौन बसिरह्यो? कसरी उसले देश जलिरहेको हेर्न सक्यो? गोली चलाउन त उसले कसैको आदेश कुरेर बस्यो भनेर मान्न सकिएला, तर राष्ट्रिय सम्पत्ति खरानी भइरहँदा पानीका फोहोरा फाल्न उसलाई कसले छोक्यो र केले रोक्यो? विध्वंसकारीहरू भागिसकेपछि पनि सेनाले यो काम किन गर्न सकेन? सामान्य अवस्थाको कुरो के हो त? सेनाको परिचालन कुनै व्यक्तिगत निर्णयले होइन, कानुनी र संवैधानिक प्रक्रिया अनुसार मात्र हुन्छ भनेर पन्छिन मिल्थ्यो। भदौ 23 गते स्थिति प्रहरीको नियन्त्रण बाहिर गएपछि मात्र प्रमुख जिल्ला अधिकारीले स्थानीय प्रशासन ऐन 2028 अनुसार कर्फ्यू जारी गरे र त्यसपछि सेनाका केही गाडी सडकमा देखा परे। तर भदौ 23 को राति वा त्यसको भोलिपल्टै परिस्थिति नियन्त्रणमा लिन सेना किन अगाडि सरेन? यहाँ अर्को प्रश्न उठ्छ, त्यो निर्णय गर्न किन ढिलाइ भयो? केन्द्रीय सुरक्षा समितिको बैठक जहाँ सेनाका बलाधिकृत रथी समेत सहभागी हुन्छन्, त्यहाँबाट संयुक्त सुरक्षा फौज परिचालन गर्ने निर्णय हुनुपर्ने थियो। त्यो समयमा प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव र मुख्य सचिव सबै थिए, तर निर्णय भएन। त्यसको कारणबारे आजसम्म कसैले प्रश्न पारेको छैन। राष्ट्रिय सुरक्षा परिषद मार्फत तत्कालीन प्रधानमन्त्री केपी ओलीले सेना परिचालनका लागि राष्ट्रपतिलाई सिफारिस गर्न सक्थे। उनीसँग अधिकार पनि थियो र सबै बैठक बोलाउने समय पनि थियो, तर त्यो निर्णय किन गर्न सकिएन? अर्कोतर्फ राष्ट्रपति रामचन्द्र पौडेलले पनि आपतकाल घोषणा गरी राष्ट्र प्रमुख र सेनाका परमाधिपति भएको सेना नाताले सेना परिचालन गर्न सक्थे, तर उनले त्यो आदेश जारी गरेनन्। बरु उनी तत्कालीन विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डसँगको परामर्शमा बढी व्यस्त भए। यो थप संशयपूर्ण र शङ्कास्पदपूर्ण रहेको छ। अब सोच्नुपर्ने कुरा, यदि सेना आफैले आदेश बिनै कारवाही गरेको भए के हुन्थ्यो? यस्तो अवस्थामा गोली चलेर मानवीय क्षति भयो भने के हुन्थ्यो? त्यसलाई मानव अधिकार उल्लङ्घन र अन्तर्राष्ट्रिय मानव सम्बन्धी कानुन अन्तर्गत व्याख्या गरिन्थ्यो भनेर सेना डराएको देखिन्छ। कतिपय सैन्य अधिकारीहरूका भनाइमा त्यसपछि घटना अन्तर्राष्ट्रियकरण हुने र नेपालमाथि कूटनीतिक दबाव बढ्ने सम्भावना प्रष्ट थियो। यस्तो अवस्थामा नेपाली सेना शान्ति मिसनमा प्रतिबन्धित हुन सक्थ्यो। त्यसैले सेनाले कानुनी दायरा र आदेशको श्रृङ्खला नटुटाउने निर्णय लिएको हो भन्ने तर्क पनि कमजोर छैन। यद्यपि यी कुनै तर्कले सरकार र प्रशासनको विफलतामा ढाकछोप गर्न सक्दैन। सङ्कटको समयमा तीव्र निर्णय लिनुपर्ने हुन्छ। प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति र प्रमुख सचिव बीच समन्वयको अभावले स्थिति नियन्त्रणभन्दा बाहिर गयो। जेनजी आन्दोलनले केवल राजनीतिक असन्तोष मात्र होइन, राज्य संयन्त्रको कमजोरी पनि उजागर गरेको छ। सेनामाथि आलोचना हुनु लोकतान्त्रिक अभ्यासको हिस्सा हो, तर दोष केवल सेनामाथि होइन, सम्पूर्ण सुरक्षा संरचना, निर्णय प्रक्रिया र राजनीतिक नेतृत्वमाथि उठ्छ। त्यसैले तत्कालीन राजनीतिक नेतृत्वका साथ सुरक्षा निकायका प्रमुखलाई यस घटनाको छानबिनका लागि कटघरामा उभ्याउनै पर्छ। उत्तरदायित्व र सुरक्षाको बाटो त्यही बिन्दुबाट सुरु हुन्छ, जसले गर्दा यतिखेर नेपाली सेनालाई मात्रै मुछ्ने काम खबरदार नगरियोस् भन्न चाहन्छु। पछिल्लो समयमा जेनजी पुस्ताले निम्ताएको यो अन्तरिम सरकारले आगामी दिनमा अब कस्ता कस्ता काम गर्छन् भन्ने चासोको विषय बनेको छ। अन्तरिम सरकारकै प्रधानमन्त्री सुशीला कार्की पनि दलगत मात्रै भएको आरोप लाग्ने गरेको छ। अन्तरिम सरकारले कुनै पनि भ्रष्टाचारका फाइल नखोल्ने सङ्केत देखिएको छ र जेनजीको नाममा तोडफोड आगजनी गर्नेहरूलाई पनि धमाधम छाडिएको छ। पक्राउ परेकाहरूलाई पनि गृहमन्त्री ओमप्रकाश अर्यालले छाड्न निर्देशन दिएका छन्। यतिखेर भट्टाभट अपराधीहरू खुल्लम खुल्ला हिँडिरहेका छन्, तर यो सरकारले चुनावको म्यान्डेट लिएर सरकार बनाए तापनि कुनै पनि गतिविधि अगाडि बढाउन सकेको छैन। कुनै कारवाही गरेको अवस्था देखिँदैन, कुनै पनि भ्रष्टाचारीका फाइल खोलेको अवस्था छैन। अब के गर्छ त यो सरकारले? आम जनताको साथ चासोको विषय बनेको छ। न त मन्त्री परिषद नै पूर्णता पाएको छ। गृहमन्त्री ओमप्रकाश अर्याल बालेनका विश्वासपात्र हुन्, उनले पनि केही गर्न सकेका छैनन्। न त नक्कली भुटानी शरणार्थी काण्डको फाइल खुल्यो, न त सिंहदरबार जलाउने नाइकेहरू नै खोज्न सके। आखिर कुर्चीमा बसेर मात्रै केही काम हुने छैन भन्ने यो सरकारले देखाइसकेको छ। करिब 3 हप्ताभन्दा बढी यो सरकार गठन भएको भइसकेको छ। अहिलेसम्म पनि परिणाममुखी कुनै पनि काम गर्न सकेको छैन। हो, बाढी पहिरोको पूर्व सचेतना भने यो सरकारले गरायो र उद्धार कार्यमा खटिन प्रहरीलाई पूर्व तयारी अवस्थामा राख्यो। एउटा काम यो सरकारले राम्ररी गरेको छ, तर अन्य काम भने यो सरकारले फत्ते पार्न सकेको छैन। कुनै पनि कामलाई निष्कर्षमा पुर्याउन सक्ला भन्ने शङ्का उपशङ्काहरू निकै बढेका छन्, जसले गर्दा पनि यो सरकार पनि पुरानै सरकार जस्तो देखिएको छ। फागुन 21 गतेको निर्वाचन यो सरकारले सम्पन्न गराउनमा सक्छ कि सक्दैन भन्ने पनि चासोको विषय बनेको छ। पुराना त राजनीतिक दलका नेताहरू यतिखेर सलबलाइरहेका छन्। कुनै पनि हालतमा निर्वाचनमा जाने र पुरानै फेरि ती नेतृत्व सत्तामा आउने हो भने 75-76 जनाको बलिदानबाट यो विध्वंस मचिँदा पनि परिवर्तन भएन भने फेरि अब प्रतिशोधको राजनीतिले को को जेल जाने हुन् भन्ने कुरा पनि आकलन गर्न सकिँदैन। त्यसकारण पनि सरकार सच्चिन र धमाधम भ्रष्टहरूका फाइल खोल्न यति ओम्नी बाइबडी लगायतका विभिन्न काण्डमा मुछिएका भट्टाभट नेताहरूलाई पक्राउ गरेर जेल नठोकेसम्म देशले सुशासन अनुभूति गर्न सक्दैन। ती मृतकका परिवारले आफ्नो सन्तानले न्याय पाएको अनुभूति गर्न सक्दैनन्, किनकि ती शहीद परिवारको आँसुले यो सरकारलाई पक्कै पनि पिरोल्नेछ।